नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। असोज 2 गते निर्वाचन भएका 2 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहको अन्तिम मत परिणाम आउने क्रम जारी छ। घोषणा भइसकेका 15 स्थानीय तहमध्ये कंग्रेस र एमाले समान 4-4 स्थानीय तहमा विजयी भएको छ। संघीय समाजवादी फोरम, माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमले 2-2 स्थानमा जित हात पार्दा राजपा 1 स्थानीय तहमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमा भने कंग्रेसको अग्रता कायमै छ। उसले हालसम्म 40 स्थानीय तहमा अग्रता बनाएको छ। संघीय समाजवादी फोरम 25 स्थानमा अगाडि छ। माओवादी केन्द्रले 17 स्थानीय तहमा अग्रता बनाएको छ। एमाले 13 स्थानीय तहमा अगाडि छ। राष्ट्रिय जनता पार्टी राजपा 20 स्थानीय तहमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 1 स्थानमा अग्रता बनाएको छ। नेपाली हिन्दूको महान चाड बडा दशैं घर घरमा घटस्थापना गरी आज प्रारम्भ हुँदैछ। आज आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश, गणेशको पूजा गरी माटोको पूर्ण घडामा गाईको गोबर राखी घाम नछिर्ने अँध्यारो कोठामा जौ मकै रोपेर जमरा राख्ने गरिन्छ। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अनुसार आज 9:41 घटस्थापनाका लागि शुभ मानिएको छ। आज घर घरमा राखिने जमरा विजया दशमीका दिन टीकासँगै समृद्धिको प्रतीकको रूपमा लगाउने गरिन्छ। हनुमान ढोका दरबारमा रहेको दशैं घरमा बौद्धिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रि पूजाको शुभारम्भ हुन्छ। आजदेखि दशैं अवधिभर नवरात्र पर्व मेलाका रूपमा शक्तिपीठ तथा घटस्थापना गरिएका स्थानमा घरमुली वा पण्डित पुरोहितद्वारा सप्तशती, चण्डी र भगवती स्रोत पाठ गर्ने चलन छ। पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष टीकाको साइत बिहान 11:55 उत्तम रहेको जनाएको छ। घटस्थापनाको दिन आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। पौराणिक मान्यता अनुसार आदर्श पुरुष रामले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तका लागि शक्ति स्वरूपा महामाया भगवतीसँग आशीर्वाद स्वरूप घडाको स्थापना गरी बालुवाको चौकीमा जौ छरी पूजा गरेको विश्वास स्वरूप घटस्थापना गर्ने चलन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको कानीपोखरी गाउँपालिका 3 हर्कपुर स्थित एक घरमा भएको आगलागीमा परी एकै परिवारका 4 जनाको मृत्यु भएको छ। स्थानीय 55 वर्षीय चन्द्रबहादुर राईको किराना पसल भएको दुई तले घरमा आज बिहान आगलागी भएको थियो। घटनामा चन्द्रबहादुर सहित 86 वर्षीय आमा गङ्गामाया, श्रीमती 46 वर्षीय पार्वती र बहिनी 44 वर्षीय विष्णुमायाको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। विराटनगर, इटहरी र दमकको दमकल प्रयोग गरी आगो नियन्त्रणमा ल्याइएको थियो। मुलुकभर आज र भोलि वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सकिने बेलामा केही सक्रिय भएकाले पानी परेको महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। आज र भोलि सामान्य वर्षा हुने तथा वर्षा रोकिँदा पनि मौसम नखुल्ने पौडेलले बताउनुभयो। भोलि पूर्व र पश्चिम भेगमा पानी पर्ने क्रम जारी रहे पनि मध्य क्षेत्रमा भने केही सुधार देखिने महाशाखाले जनाएको छ। बंगालको खाडीबाट उत्पन्न न्यून चापीय क्षेत्र नेपाल नजिक आएकाले बदली भएको हो। पर्सीबाट मौसममा सुधार आउने महाशाखाको अनुमान छ। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।